मर्निङ साथीहरू सबैजनालाई। म आज चाहिँ हामी स्टलको तयारीमा एकदम बिहानदेखि लागिसकेका छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा होइन, भ्लग छ, मिनी भ्लगमा। अब हामी स्टल आइसकेको, स्टलको लागि चाहिँ क्याटरिङमा कुरा भइरहेछ होइन।
अब के के हो, ग्यास बाहिर हुँदैन।
यहाँ मिना डिल गर्दैछ कुर्सी सुर्सी है।
ग्यास सिद्धिँदा त तपाईँहरूकै हुन्छ नि दुइटा, होइन?
अब सुरु भयो फेरि।
अनि त्यस पछाडि के बहिनी भन्दाखेरि
दुईटा त
अनि पछाडि ठोक्ने ढुङ्गा चाहिँ तिम्रो कहिलेको खोज्ने रे?
ढुङ्गा त होइन, किल्लामा आएछु।
ए ढुङ्गा त नि अस्तिकै लानु भन्दैन त, उतै
त्यही खोज्नु भन्दै।
ढुङ्गा त हराइहाल्छ।
गुरुङको बेला लगेको ढुङ्गा कहाँ पुर्यायो? ठोक्ने ढुङ्गा।
अनि त्यस पछाडि अब तपाईँको के हाल्नु पऱ्यो भने उतो बाटी छ नि,
यहाँ ढुङ्गाको विषय कुरा हुँदैछ पुरै। ठोक्ने ढुङ्गा यहाँबाट लगेको छ भाइले, हराएछ उतै, अस्तिकै लानु भन्दैन।
चाउमिन साउमिन।
ल साथीहरू, अब मासुहरूको ट्याक्कै व्यवस्था भइसक्यो, क्याटरिङको पनि व्यवस्था भइसक्यो। अब हामी माछाको चाहिँ अन्तिम अर्डर गर्नु पर्यो। हल्का सिङ्गल पिस क्या, सानो सानो भुरा माछा। ओहो, चोङमासँग चडक्क त्यो बाँकी छ, जाँदैछु। ल अब खाना पनि त खानु पर्यो साथीहरू होइन। ठिक्क अब यो अर्डरहरू प्रायः प्रायः आधी आधी काम, आधी भन्नाले अलिअलि सक्यो, 25% काम सिद्धिसकेको छ। अब यहाँ खाना खान आइरहेको छु।
25%, 50% सकिसक्यो।
ए हो र, 50% सिद्धियो अरे।
मेन कुरा त तिम्रो स्टलको के अरे, क्याटरिङ त हामीलाई टेन्सन थियो नि त, सब भयो, मासुको रक्सीको टेन्सन थियो, अहिले 50% भयो।
अँ क्याटरिङ भइहाल्यो, मासु भइहाल्यो, भयो। मेन मेन लु 50% हाम्रो काम सकिसकेको छ साथी।
मेन मेन काम फेरि
अँ मेन मेन काम सिद्धियो। अब भने अब खाना खाएर फेरि हामी कता जान्छौँ भने अब तामाङको लोसार होइन, सोनाम लोसार भनिसके पछाडि सोल्टीहरूको छेउमा हामी यस्तो नराम्री भएर त कसरी उपस्थित हुनु होइन। त्यही भएर दुईजना तामाङ ड्रेसमा जाँदैछौँ। अब टक्क तामाङ ड्रेस सिलाउनु पर्यो, एउटा ड्रेस त कुर्बान तामाङ सोल्टीहरूको लागि, सम्धीहरूको लागि होइन। तामाङ सम्धीहरू चाहिँ पुरा रेडी भएर बस्नु होला। त्यहाँनिर स्टल नम्बर 39मा
39।
शेर्पिनी र रैनी सम्धिनीहरूको पूर्ण उपस्थिति रहनेछ, त्यहाँ आउनु होला भन्दै है। ल अब हामी यो खानासाना खाएर बुटिक जाँदैछौँ।
बहिनी, यहाँ कि खान्छु, घिउ खान्छु, खान्छु,
के खान्छस् त? त घिउ मासु केही छोड्छस् त?
छोड्दिनँ
ल खाना आइसक्यो साथीहरू। अब यो खाना त्यो खाइसकेपछि काममा लाग्ने। खाना त खाने बेला मोबाइल नचला त।
त यहाँ खिच्नु, घिउ खान्छु।
अनि कसैलाई भात पकाएर खुवाउनु छैन, नानी छैन, के अरे बुढा छैन, बुढी छैनन्, सासु ससुरा छैन, आमा बाउ टाढै छन्, कसैलाई भात पनि पकाएर खुवाउनु परेको छैन। यता हेर, दुईवटा नागो हिँडिएको छ, दुईवटा डागी हिँडिएको छ होइन। भात खाए यो बाटोबाटै बाटोबाटै हिँड्यो। ल अब हामी फेरि केमा जाँदैछौँ? फ्रिज खोज्न। फ्रिज, डिप फ्रिज चाहियो। अब खानासाना खाएर हामी साथी यहाँबाट निस्क्यौँ। हस् त हामी फेरि अपडेट दिँदै गरौँला। ल हामी ओरिजिनल तामाङनी हुनुको लागि चाहिँ यहाँ ड्रेस पुरा यहाँनिर कल्चरल ड्रेसमा आइसकेको छौँ साथीहरू। मिना यहाँ के मगिस् मिना तैँले चोला?